राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन ऐन 2074 बमोजिम निकट भविष्यमै निर्वाचन हुँदैछ। राष्ट्रपतिको र उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। यस अन्तर्गत निर्वाचन कार्यक्रम पनि प्रकाशन भइसकेको छ र निर्वाचन अधिकारी कार्यालय स्थापना भइसकेको अवस्था छ र अब यसको त्यस सेड्युल बमोजिम आज मिति 2079 फाल्गुन 10 गते मतदाता नावली प्रकाशन हुँदैछ। अन्तिम मतदाता नावली प्रकाशन, अन्तिम नावलीमा बाँकी छ, मतदाता नावली प्रकाशन हुँदैछ र त्यो मतदाता नावलीमा को को रहने भन्ने सन्दर्भमा यसमा दुई प्रकारको सदस्यहरू हुनुहुन्छ। एउटा सङ्घीय संसदको सदस्यहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू यसको मतदाता हुनुहुन्छ भने अर्को प्रदेश सभाका सदस्यहरू, सातै प्रदेशका प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ र जम्मा 275 जना प्रतिनिधि सभा र 59 जना राष्ट्रिय सभा गरेर 334 जना सङ्घीय संसदका सदस्यज्यूहरू र सातै प्रदेश गरेर 550 जना प्रदेश सभाका सदस्यहरू यसमा मतदाता रहने व्यवस्था छ र उहाँहरूको लागि अलग अलग मतभार कायम गरिएको छ। र सङ्घीय संसदका 334 जना, मैले अघि भने प्रतिनिधि सभा र राष्ट्रिय सभा जोडेर 334 जना सदस्यहरूका लागि प्रति सदस्य 79 मतभार कायम गरिएको छ। यसरी सङ्घीय संसदका सदस्यहरूका लागि 26,386, 334 गुणा 79 गरेर 26,386 जम्मा मतभार रहन्छ भने सातवटा प्रदेश सभाका प्रदेशसभा सदस्यहरू 550 जना प्रदेशसभा सदस्यहरूको प्रति सदस्य मतभार 48 रहेको छ र त्यो 48ले गुणा गर्दाखेरि 26,400 मतभार प्रदेशसभातर्फ छ। यसरी 26,386 र 26,400 गरेर 52,786 जम्मा मतभार रहन्छ राष्ट्रपति र उपराष्ट्रपतिका लागि। त्यो मतभार अनुसारको बहुमत प्राप्त गर्नुपर्ने हुन्छ। अर्थात् राष्ट्रपति अर्थात् उपराष्ट्रपति निर्वाचन हुनका लागि 26,393 मत कमसेकम प्राप्त गर्नुपर्ने हुन्छ। त्यो प्राप्त नगरेपछि पुनः निर्वाचन हुने व्यवस्था छ। 50% भन्दा कम मत प्राप्त भएमा सबभन्दा बढी मत प्राप्त गरेर दुईजना उम्मेदवारहरूको बिचमा पुनः मतदान हुन्छ र अहिलेको तालिका अनुसार आज मतदाता नावली प्रकाशन भएको छ र भोलि र पर्सि 11 र 12 गते यसमा दाबी विरोध रहने व्यवस्था छ। अर्थात् यो मतदाताको होइन भन्नेमा कुनैमा त्यस्तो पर्यो भने त्यो रहेछ, किनभने यसमा यो व्यवस्था निलम्बनमा रहेको अर्थात् प्रतिनिधि सभामा उपस्थित हुन नपाउने गरी निलम्बनमा परेको सांसदहरू पनि मतदातामा रहनुहुन्न भने अर्कोतर्फ रिक्त पद जस्तै अहिले चितवन क्षेत्र नम्बर 2 को पद रिक्त छ, त्यो रिक्त पद मतदाता सङ्ख्याले घटेको छ। यसरी 334मा अहिले 333 मात्र छ। कुनै निलम्बनमा परेकाहरूको नाम घट्यो भने त्योभन्दा पनि अझ कम मतदाता हुनसक्छ। मैले अघि भनेको जम्मा मतभार हो र अहिले एउटा मत प्रतिनिधि सभाको 275 मध्ये एक पद चितवन क्षेत्र नम्बर 2 को रिक्त छ, त्यो मतभार पनि घट्ने भयो। यसरी उहाँहरूको बारेमा कुनै दाबी विरोध भएमा 11 र 12 गते त्यो दाबी विरोध कार्यक्रम भएपछि 12 गते अन्तिम नावली प्रकाशन हुन्छ। त्यो अन्तिम नावली राष्ट्रपतिको लागि पनि त्यही नावली हो र उपराष्ट्रपतिको लागि निर्वाचन त्यही नावली हो, तर उहाँहरूको दुवै पदको लागि चाहिँ निर्वाचन मिति फरक फरक छ। त्यस अन्तर्गत पहिला राष्ट्रपतिको निर्वाचन छ फाल्गुन 25 गते, त्यसको लागि फाल्गुन 13 गते 79 फाल्गुन 13 गते मनोनयन पत्र दर्ताको कार्यक्रम छ। 13 गते राष्ट्रपति उम्मेदवारको लागि मनोनयन कुनै व्यक्तिले दिन चाहेमा त्यो दिन चाहिँ उहाँहरूले मनोनयन पत्र दर्ता गर्नुहुन्छ। मनोनयन पत्र दर्ता गर्नुहुन्छ बिहान 9 बजीदेखि दिउँसो 2 बजीसम्म दर्ता गर्नुहुन्छ निर्वाचन अधिकारी कार्यालयमा। त्यो निर्वाचन आयोगको स्थापना भइसकेको छ। त्यसपछि मनोनयन पत्र दर्ता भएका उम्मेदवारहरूको सूची प्रकाशन हुन्छ। त्यो सूची प्रकाशन भइसकेपछि त्यो सूची उपर चाहिँ उहाँहरूको माथि कुनै दायी विरोध उजुरी दिने त्यो कामहरू चाहिँ 14 गते हुन्छ। 14 गते भएपछि उजुरी जाँच उबर गर्ने काम 15 गते, 14 र 15 गते त्यो काम निर्वाचन अधिकारीले गर्छ र त्यो गरिसकेपछि उम्मेदवारको अन्तिम नावली प्रकाशन 79 फाल्गुन 15 गते उहाँहरूको नावली प्रकाशन हुन्छ राष्ट्रपति उम्मेदवारहरूको र प्रकाशन भइसके उम्मेदवारको नावली प्रकाशन हुन्छ। त्यसपछि उम्मेदवारको नाम फिर्ता लिने अवधि फाल्गुन 16 गते छ, फिर्ता लिन सक्नु 16 गते 10 बजेदेखि 4 बजेसम्म र त्यो फिर्ता लिनुभयो अथवा भन्नु लिनु भएन त्यही पनि कायम हुनसक्छ। र अन्तिम नावली उम्मेदवारको अन्तिम नावली 2079 फाल्गुन 16 गते 5 बजेपछि अन्तिम नावली राष्ट्रपति उम्मेदवारको प्रकाशन हुन्छ र फाल्गुन 16 गते अन्तिम नावली कायम भइसकेपछि 2079 फाल्गुन 25 गते तोकिएको मतदान केन्द्र भनेको छ। आयोगले मतदान केन्द्र तोक्छपछि त्यो तोकिएको मतदान केन्द्र त्यो काठमाडौँमै रहन्छ, त्यो मतदान केन्द्र काठमाडौँ बाहिर रहँदैन। त्यो मतदान केन्द्रमा जम्मा हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभा र यता प्रदेश सभाका सदस्यहरू सम्पूर्ण सदस्यहरूले मतदान गर्नुहुन्छ। त्यो 25 गते त्यो कार्यक्रम समापन हुन्छ र त्यसपछि मतगणना हुन्छ। मतगणनामा यदि 50% भन्दा बढी कुनै उम्मेदवारले प्राप्त गर्न सक्नुभयो भने त्यो विजयी घोषणा गर्छ निर्वाचन आयोगले। यदि कुनै पनि उम्मेदवारको दुईभन्दा बढी उम्मेदवार भएर कुनै पनि उम्मेदवारको 50% भन्दा नि बढी मत प्राप्त हुन सकेन, सबैको त्यहाँभन्दा कम मत यदि प्राप्त भयो भने 100भन्दा बढी मत प्राप्त गर्ने दुईजना उम्मेदवारहरू बिचमा पुनः प्रकाशन हुन्छ, सूचना प्रकाशन भएर पुनः मतदान हुन्छ। उहाँहरू दुईजनामाथि पुनः मतदान भएर त्यसपछि दुईजना मात्रै भएपछि 50% माथि एकजनाको बढी हुने भएपछि अनि बल्ल उहाँलाई राष्ट्रपति विजयी घोषणा गर्ने कार्यक्रम रहन्छ। त्यो राष्ट्रपतिको रह्यो। उपराष्ट्रपतिको नावली प्रकाशनसम्मको कार्यक्रम यथावत यही नै रहन्छ। त्यसपछि 27 गतेपछि 25 गते निर्वाचनपछि 27 गते उपराष्ट्रपतिको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ 27 गते र 27 गते नै सूची प्रकाशन भइसकेपछि 27 गते 3 बजेदेखि 6 बजेसम्म त्यो चाहिँ उजुरी दिने, त्यसपछि गएर चाहिँ त्यसमा 28 गते त्यसमा जाँचबुझ गर्ने र निर्णय गर्ने र नावली प्रकाशन गर्ने 28 गते र कसले फिर्ता लिने काम 28 गते लिने र अन्तिम नावली प्रकाशन 28 गते गरेर फाल्गुन 28 गते अन्तिम नावली प्रकाशन गरेर चैत्र 3 गते उपराष्ट्रपतिको पदको लागि चाहिँ मतदान गर्ने कार्यक्रम छ। मतभार र मतदाताहरू साबिकै राष्ट्रपति उपराष्ट्रपति एउटै मतदाताहरू उहाँहरूकै रहन्छ, मतभार त्यही नै रहन्छ। र यसरी 2079 फाल्गुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ भने 2079 चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। यसमा मतदान गर्न नपाउने भनेको रिक्त भएको स्थानको बाहेक अन्य कुनै अब कुनै निलम्बनमा परेको, निलम्बन फुक्का नभएको, प्रतिनिधि सभा उपस्थित नमिल्ने गरी कुनै अभियोग लागेको मान्यहरू हुनुहुन्छ भने उहाँहरूले त्यो मतदान गर्न पाउन्न। यो चाहिँ नावली आज प्रकाशन भई दावी विरुद्ध भइसकेपछि अन्तिम नावली प्रकाशनमा यदि त्यसो कसैको विवादास्पद व्यक्ति हुनुहुन्छ भने उहाँको नाम हट्छ। अहिले पनि केही सांसदहरूको विषयमा कुरा उठिरहेको छ, त्यो बारेमा प्रतिनिधि सभा छलफल भइरहेको अवस्था छ। त्यो अनुसार आयोगले निर्णय गर्छ र उहाँहरूको नाम मतदान नावलीमा सामेल भइसकेपछि भोट गर्न पाउनुहुन्छ। यहाँ सभामुख उपसभामुख अथवा प्रदेश सभाका अध्यक्ष उपाध्यक्ष अर्थात् चाहिँ प्रदेश सभाका सभामुख उपसभामुख अथवा विषयका समितिका सभापति भन्ने विषय रहँदैन। यहाँ प्रत्येक सङ्घीय संसदका प्रत्येक सदस्यहरूको एक मत हुन्छ, एक मत हुन्छ, त्यो एक मत बराबर 79 मतभार हुन्छ भने यता प्रदेश सभाका प्रत्येक सदस्यहरूको एक मत हुन्छ, त्यो बराबर 48 मतभार हुन्छ। यसरी जोडेर जम्मा 52,786 मतभारलाई त्यो हिसाब गरेर त्यसको बहुमतको आधारमा राष्ट्रपति र उपराष्ट्रपतिको चयन हुने कार्यक्रम अथवा कार्यविधि छ। अब कर्णाली प्रदेश सन्दर्भमा अब कर्णाली प्रदेश प्रतिनिधि सभा र प्रदेश सभामा सबैभन्दा कम प्रतिनिधित्व गर्ने प्रदेश हो र यसरी अब प्रतिनिधि सभामा 12 जना मात्रै प्रतिनिधित्व रहने व्यवस्था छ हाम्रो। यो हिसाबले अब 948 मात्रै मतभार छ भने कर्णाली प्रदेश सभाका 40 जना जुन सदस्य रहनुहुन्छ उहाँहरूको 48कोले गुणा गर्दाखेरि पनि 1920 जना, 1920 मतभार कर्णालीको योगदान 1920 मतभार प्रदेश सभातर्फ र 948 मतभार प्रदेश सभातर्फ छ। थोरै मतभार मध्येमा पर्छ। कर्णालीको प्रतिनिधिको सङ्ख्या, सांसदहरूको सङ्ख्या नै कम भएको कारणले अलि कम प्रतिनिधित्व छ भने यता सुर्खेत जिल्लाको सन्दर्भमा भन्नुपर्दा सुर्खेतबाट प्रतिनिधि सभातर्फ 2 जना निर्वाचित हुन्छ, उहाँहरूको 79 इन्टु 2 मतभार भयो र राष्ट्रिय सभाको 3 जना हुनुहुन्छ। त्यो यसरी 79 इन्टु 3 गर्दाखेरि जम्मा 5 जना हुँदाखेरि 395 मतभार हाम्रो राष्ट्रपति निर्वाचनमा 395 मतभार चाहिँ सङ्घीय संसदतर्फ सुर्खेतबाट छ हाम्रो मतभार छ भने यता प्रदेश सभातर्फ 4 जना प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। 4 जना निर्वाचितको 48को दरले इन्टु 4 र समानुपातिक तर्फ पनि 4 जना नै हुन्छ सुर्खेतबाट। यसरी 8 जना हुन्छ। 8 जनाको 48 गर्दा 384 मतभार गरेर जम्मा 779 मतभार सुर्खेत जिल्लाबाट नै कभर भएको छ। सुर्खेत जिल्लाबाट राष्ट्रपति निर्वाचन, राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको लागि र उहाँहरू सबैले मतदान सबै कर्णाली प्रदेश लगायत सबै जिल्लाका मतदाताहरूले काठमाडौँमा नै गएर निर्वाचन अधिकारीले तोकेको मतदान केन्द्रमा मतदान गर्नुपर्ने व्यवस्था छ।